नमस्कार। पछिल्लो समय हेर्ने हो भने दलहरूले भनेअनुसार साउनको अन्तिमसम्ममा संविधान जारी हुन्छ भन्ने किसिमका कुराहरू आएका थिए। यद्यपि हिजोसम्ममा मस्यौदा लेखन समितिले मस्यौदा समेत बुझाउन सकेन र फेरि यो अन्यलताले मुलुकलाई फेरि गाँचेको छ भन्न सकिन्छ। र सँगै अर्कोतर्फ जसरी प्रदेश विभाजन गरियो र प्रदेश विभाजन गरिसकेपछि यसले देशभर एउटा माहौल सिर्जना गर्यो जसले देश उग्र रूपमा बलिरहेको छ भन्दा अत्युक्ति नहोला, किनकि यतिखेर 51 जिल्लाभन्दा बढी देशका जिल्लाहरू बन्द छन्, तराईमा आन्दोलन चलिरहेको छ, मानिसको ज्यान गइरहेको छ। यस्तो स्थितिमा मुलुक अगाडि बढिरहेको छ र अब यसमा दलहरूले यसलाई कसरी हेरिरहेका छन् र यो विवादलाई कसरी टुङ्ग्याउलान् र संविधान जारी गर्ने मिति अब कहिले तोकिएला लगायतका विषयवस्तुमा केन्द्रित हुनेछौँ। र यसका लागि आज हामीले स्टुडियोमा कुराकानी गर्नको लागि बोलाएका छौँ नेपाली कङ्ग्रेसका सभासद वीरबहादुर बलार हुनुहुन्छ हामीसँग कुराकानीको लागि। उहाँसँग कुराकानी आजको सगरमाथा विशेषमा रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
खासमा यहाँहरूले भनेअनुसार साउनको अन्तिम सातालाई तपाईँहरूले समय दिनुभएको थियो है, फेरि पनि मिति सारिँदै गयो, हिजो पनि केही पनि हुन सकेन, अब के हुन्छ?
अब जब व्यवस्थापिका संसदले एउटा पहिलो मस्यौदा जनतामा लगेर चाहिँ व्यवस्थापिका के संविधान सभामा पेश भएर र चाहिँ मस्यौदामा गयो र चाहिँ मस्यौदाबाट संवादबाट मस्यौदामा गइसकेपछि जुन समय सीमाभित्र चाहिँ सायद हिजो सकियो समय र मस्यौदाबाट चाहिँ संविधान सभामा आइपुगेको छैन। यो भित्र धेरै जटिलताहरू आए र आउँदैछन् पनि, क्रमिक रूपमा जटिलताहरू थपिँदैछ र चाहिँ दलहरूले जसरी पहिलो मस्यौदा ल्याउनका लागि 16 बुँदे सहमति गर्नुभयो, सायद दलहरूबाट 16 बुँदे सहमतिलाई सफलतामा लैजानका लागि इमान्दारिता चाहिँ नरहेको जस्तो पनि देखिन्छ। र सहमति गर्ने र सहमतिलाई पालना र चाहिँ लागू गर्ने कुरामा चाहिँ कता कता चुके जस्तो नेताहरू पनि दलहरू पनि चुके जस्तो चाहिँ हामीलाई आभास चाहिँ भएको छ। र अहिले कुरा के छ भने केही कुराहरू कृत्रिम रूपमा आएका छन्, केही कुराहरू यथार्थ रूपमा आएका छन् र यथार्थ रूपमा आएका कुराहरूलाई कृत्रिम कुराहरूले ओझेलमा पारिदिएको छ। त्यसैले अहिले हामी जिम्मेवारीमा चाहिँ रहेका हाम्रा नेताहरूले पनि जिम्मेवारी लिने, आसीन हुने, तर अभिव्यक्त गर्दाखेरि चाहिँ सञ्चार माध्यमदेखि लिएर सम्पूर्ण ट्विटदेखि लिएर सम्पूर्ण चाहिँ सञ्चार माध्यममा चाहिँ आफ्नो चाहिँ पदीय दायित्व र चाहिँ जिम्मेवारीको बरखिलाफमा आफै जाने प्रक्रियाको जुन निरन्तरता आयो र आफ्ना बीचमा दलहरूका बीचमा र चाहिँ विशेष गरेर शीर्षस्थ नेताहरूका बीचमा भएका सहमतिहरूलाई पनि बाहिर आएर चाहिँ आफ्ना व्यक्तिगत विचार प्रवाह गर्नाले यसले जटिलता थपेको हो।
अथवा चाहिँ सहमति लागू गर्नको लागि फेरि पटक पटक सहमति गर्ने, तर ती सहमतिहरूलाई कार्यान्वयन गर्न नसक्नु एउटा समस्या भयो। तपाईँले अघि भन्नुभयो कृत्रिम कुरा भन्नुभयो नि, कृत्रिम कुराहरू उचालियो भन्न खोज्नु भएको अहिले अब यो जुन किसिमको माहौल सिर्जना भइरहेको छ यसलाई कृत्रिमता हो यो, यथार्थभन्दा पर छ यो।
निश्चित रूपमा सबै कुराहरू छैन, यथार्थ कुराहरू छन्, तर यथार्थहरूलाई चाहिँ यथार्थतालाई, यथार्थ मार्कालाई, यथार्थ मागहरूलाई, यथार्थ अधिकारहरूलाई ओझेलमा पारेर कृत्रिम कुराहरूको उल्झन भएको छ र ती कृत्रिम कुराहरूले मार्केट पाएको छ र चाहिँ सत्य तथ्यपरक रूपमा उठाइने कुराहरू चाहिँ ओझेलमा परिएका छन्। त्यसैले कुरा के हो भने जबसम्म हामी हाम्रो इमान्दारिताका साथ मुलुकलाई निकास दिने बाटोमा दल र दलका नेताहरू इमान्दारितापूर्वक निष्ठापूर्वक लाग्नुहुन्न तबसम्म चाहिँ यो पार लाग्ला जस्तो मलाई चाहिँ लाग्दैन। यो मेरो व्यक्तिगत विचार हो र सायद नेपाललाई चाहिँ अन्तिम मौका पनि हो। बारम्बार यही जटिलतामा मुलुकलाई फसाएर दल र दलका नेताहरूले अब पार लगाउला भनेर परिकल्पना गर्नु त्यो दिया सपना रहनेछ।
दुई दुई पटक नेपालका जनताहरूले तपाईँहरूलाई मत दिनुभयो, जिताउनु भयो, एक किसिमको जनमत दिनुभयो, सङ्घीयतामा जाने भन्ने किसिमले त तपाईँहरूले त्यस किसिमका घोषणापत्र प्रस्तुत गर्नुभएको थियो, जनताले स्वीकार्नु भएर बहुमत दिएर तपाईँहरूलाई पठाउनु भएको छ नि। तर तपाईँहरूले जुन किसिमको सङ्घीयता निर्माण गरेर जनतामाझ लगिदिनु भयो, त्यसले निम्ताएको जुन किसिमको माहौल छ नि, यो हेर्दा तपाईँहरू जनताका भावना बुझ्ने भन्दा पनि आफू अनुकूल व्याख्या मात्रै गर्ने काम गर्नु रहेछ होइन?
यो देश 2007 सालको परिवर्तनदेखि अहिलेसम्म यो मुलुकमा शासन गर्नेहरू अधिकांश रूपमा नेपाली जनताप्रति वफादारी साथ आफ्ना निष्ठाहरूलाई कार्यान्वयन, जनताको मनोकांक्षालाई शिरोधार्य गरेर अगाडि जाने प्रक्रियामा हिम्मत देखाउन नसकेको अथवा हिम्मत देखाउँदाखेरि उहाँहरूले चाहिँ आफ्नो सामर्थ्य चाहिँ दिनु नसकेको यो परिस्थिति हो र त्यसैको निरन्तरता हो यो संविधानका चाहिँ जटिलता पनि। त्यसैले मुलुकलाई शिरोधार्य गरेर, मुलुक र जनतालाई शिरोधार्य गरेर यदि चाहिँ दलहरूले प्रण गरे, नेताहरूले प्रण गरे, गर्न सके, त्यो हिम्मत र साहस देखाउन सके भने मात्रै हो। तर पनि के छ भने धेरै कुराहरू छन्। शासनमा बस्नका लागि पनि तिलमिलाउनु पर्ने, कमजोर अभिव्यक्ति प्रस्तुत गर्नुपर्ने र गलत कुराहरूलाई आँखा चिम्लिनु पर्ने यो नेपालको र चाहिँ नेपाली शासन पद्धतिको यो बाध्यता भइसकेको छ। त्यसैले यतिखेर सङ्घीयतामा जाँदै गइसक्यो मुलुक, जाँदैछ। सङ्घीयतालाई हामीले पूर्ण रूपमा अहिले पनि व्यवस्थापिका संसदमा विनियोजित विधेयकमाथिको चाहिँ छलफल जारी छ। हामी केन्द्रीकृत रूपमा सङ्घीय संरचनाको ढाँचालाई हामीले चाहिँ स्वीकार गरेका छौँ, प्रादेशिक रूपमा ग्रामीण अथवा स्थानीय तहलाई पनि। तर स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्ने कुरामा चाहिँ कहीँ ऊ छैन। जसरी हामी व्यवस्थापिका संसद चलाइराखेका छौँ, एउटा स्थानीय निकायमा पनि त्यो महत्त्वपूर्ण रूपमा ग्रासरुटमा स्थानीय रूपमा महत्त्वपूर्ण कडी जनताको स्थानीय सरकार हो। त्यो सरकारलाई प्रत्यायोजन गर्ने, अधिकार प्रत्यायोजन गर्ने, त्यसलाई राज्यको चाहिँ बलियो, किनकि गाउँ बलियो नभइकन मुलुक र बलियो हुन्छ भन्ने कुरा छँदै छैन। र अहिले पनि विनियोजित विधेयकमाथि छलफल गर्दै गर्दा त्यो भित्रको विनियोजिततालाई हेर्दाखेरि कस्तो केन्द्रीकृतता चाहिँ भेटिन्छ त्यो भित्र। हिजो सबै सरकार, क्रान्तिकारी सरकारहरू पनि देखिए, सबै कुराहरू, किनकि यो चाहिँ मुलुकको व्यथा भइसक्यो। त्यसैले जबसम्म यो व्यथाबाट मुक्तिका लागि दल र नेताहरूले चाहिँ आफ्नो चाहिँ साहस निकाल्दैन, तबसम्म मुलुकले सायदै निकास पाउला भन्ने कुरामा अलिकति म पनि चाहिँ गडबडाएको छु।
भनेपछि साहसको अभाव छ नेपाली जनतालाई। जनता मैत्री राजनीति गर्नुभन्दा पनि कतैबाट परिचालित किसिमको राजनीति भयो भन्न खोज्नु भयो, किनकि साहस भनेको त
सिधै सिधै यो कमजोर मुलुक हो, कमजोर मुलुकमाथि सारा खेलेका छन् हाम्रा नेताहरू। कमजोर जनता छन्, कमजोर जनतामाथि खेलेका छन्। यतिखेर कमजोर बस्तीलाई, कमजोर समुदायलाई, कमजोर भेगलाई बलियो बनाएर समुन्नत बनाएर अगाडि लैजानु पर्ने कुरामा हामी त्यो भित्र पेनिट्रेसन गरेर आफ्ना इच्छा र आकाङ्क्षाहरूलाई चाहिँ हामी के गर्दैछौँ भने मलजल गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले उत्तेजित गराउने काम गर्दैछौँ। मेरो पार्टीले गर्दा अथवा मेरो मनसाय त यो थियो, तर चाहिँ यी कारणहरूले तिमीहरू वञ्चित हुँदैछौ भने एउटा राजनीतिक इमान्दारितामाथि प्रश्न चाहिँ उठेको छ। त्यसैले आज चाहिँ दलहरूको निष्ठा र आदर्शमा पनि प्रश्न चिन्ह उठेको छ। किनकि जे कुराले हामीले हाम्रा दलहरूलाई स्थापित गरेका हौँ, हामी त्यो सैद्धान्तिक निष्ठा र आदर्शमा हामीले हाम्रा समग्र सैद्धान्तिक निष्ठा र आदर्शलाई परिचालित गरेका छैनौँ। जुनसुकै पार्टीमा पनि त्यो व्यथा देखिन्छ। आज पार्टीहरू आपसी सैद्धान्तिक चाहिँ कलहमा चाहिँ धसिएका छन्, निष्ठामा धसिएका छन् र उनीहरूले लिएको लक्ष्यमा खालि चाहिँ यो एउटा मनगढन्ते स्वरूप मात्रै, रूप मात्रै हो र चाहिँ आफ्ना सिद्धान्त र आदर्श निष्ठालाई शिरोधार्य गरेर अगाडि जान सक्ने सामर्थ्य दलहरूमा पनि देखिएको छैन।
तपाईँ त अब देशको ठुलो दलको नेता, सभासद जस्तो व्यक्ति, अब तपाईँले भनिरहनु भएको छ कि दलहरूले गर्न सक्ने अवस्था छैन भनेर। तपाईँ स्वयं पनि त ठुलो दलको नेता, तपाईँहरूको सभापतिले चाहिँ पार्टीको सरकारको नेतृत्व गरिरहनु भएको छ, यस्तो अवस्थामा पनि के गर्न सकेन भन्न सुहाउँछ तपाईँहरूलाई?
मेरो पार्टीले मात्रै त के गर्न सक्छ? मेरो पार्टीले यहाँसम्म ल्याइ पुगायो। अहिलेको केही नभए पनि गएको संविधान सभाभन्दा यो संविधान सभाले प्रगति हासिल गरेको छ। केही न केही भए पनि एउटा स्वरूपता, एउटा आकृतिलाई दिने कोसिस गरेको छ। तर पनि मेरो दलभित्र पनि विकृत अवस्था पैदा भएको छ। यो कुरालाई हामीले नजरअन्दाज गर्न हामी सक्दैनौँ।
र यसलाई त्यसैले पार्टी सञ्चालन, सरकार सञ्चालन र पार्टी सञ्चालनका लागि पनि राजनेताको दृढ विश्वास र दृढ चाहनाको आवश्यकता छ। कमी कमजोरी छन्, अहिले लुगाएर लुकिनेवाला पनि छैन। त्यसैले कुरा के हो भने मैले दलहरूलाई भन्नुभन्दा पनि दलीय राजनीति भन्दा अर्को उपाय त केही पनि छैन। तर दलका नेताहरूले दलहरूलाई परिचालन गर्ने कुराहरूमा चाहिँ बडा कठिन भएको छ। सामर्थ्य, दलहरूका नेताहरूको सामर्थ्यको पहिचान हुने बेला पनि हो यो, र उहाँको नेतृत्वको सफल र असफलताको कुरो पनि हो। आज हाउस एकातिर बन्देज भएको छ, अर्कोतिर नेताहरूले चाहिँ जिम्मा लिनुभएको छ, अनि ल्याएको चाहिँ सहमतिलाई पनि सहमतिमा हाउसले पनि त्यसलाई अनुमोदन गरेर पठाएको छ, तर त्यसलाई पनि चाहिँ रूपान्तरण गर्न नसकेको परिस्थिति र आफूले गरेको सहमतिलाई स्वयंमा नेताहरूले चाहिँ उल्ट्याएर चाहिँ सार्वजनिक गरेको यो विडम्बनापूर्वक पूर्ण चाहिँ अवस्थामा के भन्न सकिन्छ?
जस्तो प्रदेश
त्यसैले म अहिले पनि भने मैले नेताहरूले अझै बढी आङ्कलन गर्नुभएको होला। नेपाललाई यो परिस्थिति सधैँभरि नेपालको यो परिस्थिति रहिरहँदैन, परिस्थितिले नयाँ मोड लिन सक्दछ र अहिले यो अन्तिम मोडमा दलका नेताहरूले साहसको जरुरी छ। देशलाई निकास दिनका लागि हिम्मत, साहस हुनेछ, केही न केही त्यसका राम्रा र नराम्रा परिणामहरू आउनेछन्, तर पनि नराम्रा परिणाम राम्रा परिणामहरूलाई शिरोधार्य गर्दै नराम्रा परिणामहरूलाई करेक्सन गरेर लगिनेछ,
नराम्रो भन्दा राम्रोले छोप्दै लान सक्नु पर्यो अलिक बढी।
सक्नु पर्यो।
अब जस्तो प्रदेश विभाजनपछि जुन किसिमको अवस्था देखियो नि, पश्चिममा अझ बढी देखिएको छ, ज्यानै जानेसम्म स्थिति भयो, जुम्ला तनावग्रस्त छ, सुर्खेत त्यस्तै छ। यो अवस्था आइपुग्नुको पछाडि के हो? जनतालाई अब कसरी सम्बोधन गर्नुपर्छ त्यहाँका जनताहरूलाई? जस्तो तपाईँ त पश्चिमको सभासद हुनुहुन्छ, सुदूरपश्चिमको सभासद हुनुहुन्छ, के हो यो अवस्था?
यसलाई यो कसैको चाहनामा भएको होइन, यो एउटा गरिबी, उत्पीडन, अभाव र एकदमै पिछडिएको भूभाग हो। यसमा आफ्ना आफ्ना, किनकि राज्यले अहिलेसम्म सम्बोधन गर्न नसकेको र राज्यको सामिप्यमा आउन नसकेको, ल्याउन नचाहेको भेगभित्र पर्दछ। त्यसैले त्यो भावना त उत्पीडन हो, उत्पीडनको भावना बोलेको हो त्यो। तर त्यसलाई निदानको सट्टा हामीले त्यसलाई मलजल गरेर त्यसलाई चाहिँ त्यतिकै बर्बाद गर्नेतिर हामीले लाग्नु हुँदैन, किनकि राज्य छ, सरकार छ, जनप्रतिनिधि छन् भन्ने किसिमको जिम्मेवारी हामीले वहन गर्न सक्नु पर्दछ। त्यसैले त्यसलाई हामीले अझै त्यसलाई यस्तो भएर उस्तो भयो भन्ने कुरामा मात्रै होइन, हामी जिम्मेवारीबाट मुक्त हुन सक्दैनौँ, किनकि हामीले दुईटै कुरा, हाम्रा कारणले त्यो समस्या आएको हो भने निदान पनि हामीले दिन सक्नु पर्दछ।
तर त्यहाँका जनताले पत्याइरहनु भएको छैन नि, तपाईँहरूका नेताहरूले बोलिरहँदाखेरि हामीले यसलाई परिमार्जन गर्छौँ भनिरहँदा पनि आन्दोलन रोकिएको छैन, झन् बढिरहेछ, कर्फ्यू तोडिरहनु भएको छ।
त्यसैले
यस्तो स्थिति त भनेको तपाईँहरूमाथिको यो त पूर्ण अविश्वास रह्यो नि, बडो दुःखद कुरा होइन यो?
यो दुई किसिमको सोच छ, दुई किसिमको सोच, एउटा संविधान निर्माण गर्ने सोच र एउटा संविधान निर्माण नगर्न दिने सोच। अहिले संविधान निर्माण गर्ने सोचलाई यो एउटा संवेदनशीलता हो, आत्मीयता हो। समाजभित्रको संवेदनशीलता र आत्मीयताप्रति नबन्न दिनेहरूले राम्रो चलखेल गर्ने मौका पाएका छन्। त्यसैले त्यहाँका जनताहरूले पनि बुझ्नुपर्नेछ। जस्तो कर्णालीकै कुरा आयो, कर्णाली सबभन्दा पिछडिएको चाहिँ अञ्चलभित्र पर्दछ। उसले विशेषाधिकारको माग गरेको छ, के अपराध गरेको छ? कहिले चाहिँ अब परिवर्तित मुलुकको नयाँ संरचना, राज्य पुनर्संरचनामा उसले आफूलाई त्यो विशेषाधिकारमा, प्रिभिलेजमा उभ्याउन सकेन भने के होला? त्यो विडम्बनै हुनेछ। त्यसैले उसले विशेषाधिकार माग्नु उसको चाहिँ अपराध होइन नि, तर उसको विशेषाधिकारलाई हामीले स्वीकार गरेर चाहिँ उसलाई त्यो किसिमको बाटोमा चाहिँ लैजानु पर्ने हाम्रो कर्तव्य हो। त्यसैले हामी त्यो कर्णाली अञ्चल अथवा चाहिँ अरू जिल्लाहरूलाई हामीले खालि समस्यालाई मात्रै गहिराइमा पुगाएर त्यसलाई झन् जटिलतामा फसाएर हामीले उम्किन गर्न खोज्यौँ भनेदेखि त्यो अपराध हुन जान्छ। त्यो अपराधमा हामीले लाग्नु हुँदैन। त्यसैले हाम्रो जिम्मेवारी त नेपाली जनतालाई, समग्र नेपाललाई नै सहज तरिकाले उनका मौलिक अधिकार, उनको आफ्नो मुलुकप्रतिको उनको चाहिँ आवश्यकता, चाहना र चाहिँ आशलाई हामीले राज्यले भरोसा दिलाउन सक्नुपर्दछ। त्यसैले आज चाहिँ कता कता भरोसा गुमाउन थालेका छौँ कि हामीले, अथवा हाम्रो कार्यकौशलताले भ्याउन सकेको छैन कि हामीले आफूले आफूलाई पनि करेक्सन गर्नुपर्ने बेला भएको छ। त्यसैले कसैले कसैको विरुद्धमा एकछिनका लागि प्ले गरेर हामी मुक्ति पाउँदैनौँ। हामीले समग्र समाजको निकासका लागि, भेगका लागि, समुदायका लागि त्यो किसिमको चाहिँ वातावरण तयार गरेर जिम्मेवारी पुरा गरेर लक्ष्य चाहिँ पुरा गर्नु सक्नुपर्दछ।
जस्तो पहिलो संविधान सभाले पनि यिनै प्रक्रियामा अल्मलिँदाखेरि संविधान जारी गर्न सकेन। त्यसमाथि संहिताको सवाल त्यतिखेर बडो जटिल रूपमा उठेको थियो। अब पनि संहिता त एक किसिमले एउटा प्रस्तुत गरियो, तर जनताले स्वीकार्न सक्नु भएन। एकातर्फ थरुवटका कुराहरू आइरहेको छन्, अखण्ड मध्यपश्चिमको माग आइरहेको छ, कर्णाली स्वायत्त प्रदेशको माग आइरहेको छ। यी यसरी ठाउँ ठाउँमा आफ्नो ढङ्गले यी मागहरू उठिरहँदाखेरि फेरि संविधान निर्माण प्रक्रिया लम्बिने प्रश्न छाँटकाँट देखियो नि यसले त।
यो हामीले मौका दियौँ। हामीले के भने जनतालाई चलाउने ठाउँमा पनि चलायौँ, नचलाउने ठाउँमा पनि चलायौँ। त्यसैले हामीले नचलाउने ठाउँमा सुसुप्त अवस्थामा बसेको, निदाएर बसेको समाजलाई पनि हामीले चलाउने कोसिस गरिदियौँ। त्यो गल्ती थियो, त्यो गर्न हुन्थेन।
भन्नाले कसलाई चलाइयो, तपाईँले कता इङ्गित गर्न खोज्नुभयो?
जुनसुकै क्षेत्रमा पनि, जुनसुकै क्षेत्रको संवेदनशीलतालाई पनि, जो अहिलेसम्म कुनै पनि डिस्प्युटमा परेको थिएन, जसले चाहिँ आफूलाई राज्यको सामिप्य र चाहिँ उसको राज्यको चाहिँ सामिप्य आउनका लागि अथवा प्रिभिलेजका लागि जसले आश गरेको थियो, जो निरपराध थियो, जसले चाहिँ कहीँ केही गरेको थिएन। मैले यो भन्न खोजे होइन कि कोही अपराधी थियो भन्न खोजेको होइन, तर जो चर्चामा थिएन, चर्चामा नभएकोलाई पनि हामीले चर्चामा ल्याउने कोसिस गऱ्यौँ। र चाहिँ जहाँ चाहिँ सुसुप्त अवस्थामा बसेको समाज र एउटा सन्तुलनमा बसेको समाज थियो त्यसलाई पनि चलाउन खोज्यौँ। त्यति मात्रै भएन, एउटा समुदायमा अर्को समुदायका मान्छेहरू गएर कुनै अर्काका विरुद्ध एउटा सामाजिक खलल गराउने, सामाजिक सन्तुलनलाई खलल पुगाउने हिसाब किताबले चाहिँ झन् उत्तेजित गराउने कोसिस गर्यौँ। त्यो त कुनै पनि राजनीतिक नेता अथवा कार्यकर्ता अथवा कुनै दलको त्यो कर्तव्यभित्र पर्दैन। त्यसैले यसले गर्दाखेरि झन् चाहिँ जटिलतामा चाहिँ भएको छ। त्यसैले पनि अझै केही बिग्रिसकेको चाहिँ छैन। अझै पनि यसलाई सन्तुलन गरेर हुन्छ, सबैको चित्त चाहिँ नबुझिन सक्छ, तर कमभन्दा कम अप्ठ्यारोमा पर्ने गरी, कमभन्दा कम क्षति हुने गरी र भोलि त्यसलाई परिमार्जित रूपमा चाहिँ अगाडि बढाउन सक्ने अवस्था प्रशस्त छन्। त्यसैले ती अवस्थाहरूका बारेमा हामीले सोच्ने कि नसोच्ने, अझै हामी आफै नै चाहिँ जाने, सँगसँगै राज्यले पनि आन्दोलनकर्ता जसले आफ्ना मौलिक अधिकारका लागि, आफ्नो पहिचानका लागि जो लडिराखेका छन्, उनलाई पनि, उनको पनि सरकार हो, उनको पनि सुरक्षा र चाहिँ उनको पनि चाहिँ जिम्मेवारी सरकारले लिनुपर्दछ। त्यसैले सरकारले पनि कडा रूपमा आन्दोलित भएका जनताहरूप्रति कडा रूपमा प्रस्तुत भइहाल्नुपर्ने, अपराधी दृष्टिकोणले हेरिहाल्नुपर्ने बेला चाहिँ भइसकेको छैन र त्यो छैन।
अथवा यो अहिले जे भइरहेको थियो यो हुन्थ्यो भन्ने कुराको पूर्व जानकारी थियो यहाँहरूसँग, जस कारणले गर्दा यसो हुन्थ्यो। अहिले जुन किसिमले सरकारी दमन हुनु भइरहेको छ यसो हुनु हुँदैन थियो भन्न खोज्नुभयो।
सरकारी दमन भन्दा पनि सरकारले पनि सुझबुझका साथ प्रस्तुत हुनुपर्छ, किनकि एउटा मानिस अकालैमा मृत्यु हुनु, त्यो पनि सरकारी संयन्त्रबाट मृत्यु हुनु भनेको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। किनकि हामी त हिजो एकतान्त्रिक शासन पद्धतिका विरुद्ध लडेर आएका मानिसभित्र पर्दछौँ। त्यसैले हामीलाई त्यो व्यथा थाहा छ। राज्यले प्रस्तुत हुने शैलीहरू हाम्रा हजारौँ हजार मानिसहरूले शहादत प्राप्त गरे, हामीले हाम्रा सहयात्रीहरू गुमायौँ, त्यो व्यथा हामीलाई थाहा छ। त्यसैले राज्यले अहिले के भने हामीले नै यो संविधान निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ, हामीले नै मुलुक चलाइराखेका छौँ, दोहोरो भूमिकामा हामी छौँ। हामीले यो सम्झिनु पर्यो, जसको मौलिक अधिकारहरूबाट जुन समुदाय अथवा जुन वर्गलाई हामीले चाहिँ उपेक्षित गरेका छौँ, त्यो दुईटै जिम्मेवारी त हामीसँग छ नि। त्यसैले दोहोरो रूपमा किन नसोच्ने? एकातिर हामीले राज्यको खाका पनि हामीले दिएका छौँ, अर्कोतिर सरकार पनि हामीले चलाएका छौँ। सन्तुलित रूपमा हामीले चाहिँ जाने कि नजाने, राज्य प्रस्तुत हुने कि नहुने, त्यो पनि महत्त्वपूर्ण कुरा हो।
अब यदि लामो छलफलपछि जुन ढङ्गले प्रदेशको विभाजन गरियो नि, लामो छलफल भएको थियो यस विषयमा, अब त्यति बेला जतिखेर पहिलो संविधान सभाको अवसान हुँदै गर्दाखेरिको समयमा हेर्ने हो भने पनि अखण्डको माग त त्यतिखेर पनि जनताले प्रस्तुत गरिरहेकै थिए नि त्यतिखेर, होइन? मध्यपश्चिम सुदूरपश्चिमका जनताहरूले अखण्ड मध्यपश्चिम, अखण्ड सुदूरपश्चिमको कुरा त्यतिखेर नै उठेको थियो। यी मागहरू फेरि पनि आउन सक्छन्, त्यो क्षेत्रका जनतालाई सम्बोधन गरिनुपर्छ भनेर दलहरूले सोच्नुपर्ने थिएन त्यति अहिले यो अवस्थामा आइपुग्दाखेरि।
अब त्यो माग चाहिँ
जहिले नेपालमा कस्तो देखियो भन्दा चाहिँ समस्या उत्पन्न गराइदिने, समस्याले उग्रता लिने, त्यसपछि बल्ल सोच्ने एउटा प्रवृत्तिको विकास भइरहेछ।
म आज तपाईँको सञ्चार माध्यमबाट एउटा कुराको पुष्टि गर्न पनि चाहन्छु। आज सुदूरपश्चिमका पहाडी 7वटा जिल्लामा कहीँ केही भएको छैन, कहीँ केही भएको छैन। नेपालको त्यो मात्रै भूभाग हो, ठुलो भूभाग हो, जो 7वटा जिल्लाहरू अवस्थित रहेको भूभागमा अहिलेसम्म केही भएको छैन, जो शान्त छ। र कैलालीको पूर्वी क्षेत्रलाई थारू बाहुल्य भनेर वास्तवमा यो बडा विडम्बना हो। संहितामा जाँदाखेरि प्रदेशका आधारमा मात्रै समृद्ध हुन्छ भन्ने कुरा कसरी कुन सोच पलायो त्यो थाहा भएन। तर कैलाली र कञ्चनपुरलाई सिधै लगेर जाँदाखेरि अल्पसङ्ख्यकहरूले शासन चलाएको अथवा राज्यको बागडोर चाहिँ चलाएको कुनै पनि लोकतन्त्रमा मैले कहीँ देखेको छैन। त्यसैले बहुसङ्ख्यक जनताहरूलाई लात हानेर अल्पसङ्ख्यकलाई चाहिँ राज्य प्रदान गर्ने भन्ने कुरा कहाँबाट आयो त्यो मैले चाहिँ बुझ्न सकेन। तर त्यही भित्रको माइनोरिटी वर्गको त्यो कम्युनिटीको मौलिक अधिकारहरू राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा र चाहिँ राज्यको चाहिँ तहमा उसको चाहिँ जनसङ्ख्याको आधारमा सुनिश्चित गर्नुको लागि त उसको पनि त अधिकार हो नि। तर अब यहाँ कस्तो कुरा आयो भने यो बडा विडम्बना छ कि त्यही त्यो अबोधता, त्यहाँका जनताहरूको अबोधतामाथि अरू गएर अझै बढी उच्छृङ्खलता जो गरियो यो बडा विडम्बनापूर्वक हो।
उक्साउने
म चाहिँ आशा गर्छु यसले अनिष्ट ननिम्त्याओस्, यसले भोलि जटिलतामा नफसाओस्। त्यसैले सुदूरपश्चिम, सेती र महाकाली, विशेष गरेर समग्र सुदूर अखण्ड भन्नुभन्दा पनि समग्र सुदूरपश्चिम आज त्यहाँ कुनै दलगत भावना छैन, आत्मीयता छ। म कुनै दलमा होला, अर्को कुनै दलमा होला, तर दलीय रूपमा हाम्रो सोच छैन। हाम्रो जुन सामाजिक सन्तुलन छ, जुन सामाजिक आत्मीयता छ, वास्तवमा नेपालले त्योबाट पनि सिक्नुपर्ने हो, त्योबाट पनि बुझ्नुपर्ने हो। हामीभित्र कुनै राजनीतिक विभेद हामीसँग छ, भिन्नता छ, तर हामी त्यो स्थानका लागि हाम्रो बीचमा कुनै मत मतान्तर छैन,
जसरी विभाजन गरिएको छ त्यसमा कुनै पनि आपत्ति छैन, ठिक छ।
छैन। र चाहिँ जहाँसम्मको कुरा हो कर्णालीको कुरा, कर्णालीले विशेषाधिकार खोजेको छ। जस्तो सुर्खेतकै कुरा आयो, अब थाहा छैन, नारा पनि लागेछन् सुर्खेतमा, त्यहाँ कुनै चाहिँ राज्यको परिकल्पना भयो, अब कसरी भयो त्यो पनि थाहा छैन। हामीले हाम्रो चाहनामा चाहिँ सुर्खेत आउनु पर्दछ, त्यो हामीले माग राखेका पनि थिएनौँ। तर हाम्रो कुरा के थियो भने कर्णाली वारीबाट सुदूरपश्चिममा मिसिने कुरामा हामीलाई हाम्रो स्वागत थियो, तर कर्णाली पारीबाट चाहिँ वारी मिसिने कुराहरूमा चाहिँ असहमति हो निश्चित रूपमा। र कर्णालीले विशेषाधिकारका बारेमा त हामी लडिराखेका छौँ। अब हुँदा हुँदा सुर्खेतमा नारै लागेछ, म डोटीको मान्छे, डोटी गइन्न, रोटी खाइन्न। डोटीका मान्छेहरूले त्यो त हाम्रो सुमधुर सम्बन्ध छ नि, सुर्खेतसँग पनि हाम्रो सुमधुरता छ, आत्मीयता छ। त्यसैले अब यी के छिरेर चाहिँ ती किसिमका अभिव्यक्ति गर्दाखेरि यी अभिव्यक्त भए।
अथवा त्यहाँ भइरहेका आन्दोलनहरू अहिले नेतृत्वविहीन भइरहेको छ, दलले त्यसलाई चाहिँ नेतृत्व दिन सकिरहेको छैन, यो आन्दोलन आफ्नो ढङ्गले अगाडि बढिरहेको छ है, उसो भए नियन्त्रणभन्दा बाहिर गएर गइरहेछ।
यसले चाहिँ होइन, अहिले आएर त दलहरूले नेतृत्व गरेको देखियो पनि र दलहरूले नेतृत्व गरिराख्नु भएको छ र सायद संयमतै अपनाएर चाहिँ गइराख्नु भएको छ। तर पनि हामीले कुनै पनि एउटा मेची महाकाली कुनै पनि दाजुभाइले एक दाजुभाइले अर्को दाजुभाइको मन चित्त दुख्ने गरी हामीले अभिव्यक्त गर्दाखेरि अर्को चाहिँ बस्तीको चाहिँ उसको पनि आफ्नो जस्तै मन हुन्छ भन्ने हामीले सम्झिनु पर्दछ। हर नेपालीको दुःख र पीडामा चाहिँ प्रत्येक नेपालीको दुःख पीडा हो भन्ने हामीले सम्झिनु पर्दछ। हरको खुसी सबैको खुसी हो भन्ने सम्झिनु पर्दछ भन्ने हाम्रो।
अब यसलाई कसरी समाधान गर्ने? अब समाधान त खोज्नु पर्यो, किनकि जनताहरू त्यस ढङ्गबाट उत्रिनु भएको छ। जबकि एउटा प्रारम्भिक खाकाको रूपमा सङ्घीयताका विषयहरू आइराख्दाखेरि जसरी जनताहरू सडकमा उत्रिनु भएको छ नि, यसलाई त समाधान गर्नु पर्ला, के हुनुपर्छ?
यो अब मैले यसको निदान दिने भन्दा पनि राज्यले त्यहाँका जनताहरूसँग दल जुन चाहिँ हाम्रो नेतृत्व छ, नेतृत्वले त्यहाँका चाहिँ जनताहरूसँग उहाँहरूका माग के हुन् त? यो त अहिले सञ्चार माध्यमका बाट हामीले चाहिँ बुझ्दैछौँ, अलग अलग रूपमा बुझ्दैछौँ। हामीले त्यहाँका जनतालाई सुर्खेतलाई सुदूरपश्चिममा हाल, कर्णालीलाई हाल अथवा हटाऊ, त्यो मेरो अधिकारको कुरा होइन। अनि त्यो भित्र अभिव्यक्त गर्ने मेरो अधिकार पनि छैन। तर कुरा के हो भने उहाँहरूको चोट कहाँ लाग्यो, उहाँलाई त्यो चोटको निदानका लागि के उपायहरू छन्, कर्णालीको के हो, रुकुमको के हो, अनि चाहिँ सुर्खेतको के हो, त्यो त गर्नु पर्यो नि। खाका दिँदाखेरि हामीले चाहिँ दिने, त्यसमा त्यो खाकामा नेपालको यो चाहिँ पहिलो मस्यौदामा संविधान सभाले प्रस्तुत गरेको पहिलो मस्यौदामा, संविधानको पहिलो मस्यौदामा उहाँहरूले विमति राख्नु भएको छ। विमति के कुरामा राख्नु भएको छ? राज्यले लिनु पर्यो नि, अनि त्यो सहमति गर्ने नेताहरूले लिनु पर्यो नि, ती दलहरूले लिनु पर्यो नि आधिकारिक रूपमा। ती कुन कुन मागहरूलाई उहाँहरूको सम्बोधन गर्न सकिने हो, कुन सकिने हो, कुन सकिने होइन। नसकिनेलाई सकिँदैन भन्नु पर्यो, सकिनेलाई सकिन्छ भन्नु पर्यो र निदान दिनु पर्यो। अनि यहाँ अल्झेर सिंहदरबारमा मात्रै बसेर त्यसको अर्थ छैन। उहाँहरूका प्रतिनिधिलाई बोलाउने हो कि यहाँका प्रतिनिधि उहाँ पठाउने हो कि उहाँको वास्तविक समस्या के हो, चाहना के हो? आखिर उहाँहरू पनि त यो राज्यको त्यत्रो ठुलो भेग तातेको छ र उहाँहरूलाई के जस्तो कर्णाली अञ्चलको विशेषाधिकार चाहियो हामीलाई भन्ने छ, अनि के को आपत्ति भयो विशेषाधिकार? एउटा पिछडिएको ठाउँ, गरिबीले चाहिँ ओतप्रोत भएको ठाउँ, गरिबीमा फसेको ठाउँ, अहिलेसम्म पनि दुईटा कर्णालीका दुईटा जिल्लालाई चाहिँ यातायातबाट बन्देज भएको छ, वञ्चित भएको छ। अनि त्यस्तो ठाउँले विशेषाधिकार माग्दाखेरि हामी दिँदैन भन्ने अथवा दिन नसक्ने, विशेषाधिकार पनि दिन नसक्ने, अनि हामी के को मुलुक चलाउने र चाहिँ चाहना र देश बनाउने चाहना राख्दछौँ? यो विडम्बना हो।
अब जसरी यो सङ्घीयताका यो ढाँचा प्रस्तुत भइसकेपछि देशको जुन स्थिति देखियो नि, यसले भोलिको दिनको के सङ्केत गर्छ? किनकि यो त राम्रो सङ्केत त होइन, भोलि त धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। यो त एउटा सीमाङ्कनको विषय मात्रै भयो, त्योभन्दा जटिल पक्षहरू त अझै बाँकी छ। तपाईँ हिजोतर्फ फर्केर हेर्ने हो भने यो सेवा केन्द्रहरू सार्ने बेलामा पनि एक किसिमको ठुलै समस्या उत्पन्न भएको थियो नि देशैभरि। अब यो सीमाङ्कनमा यस किसिमको समस्या भइरहने है र भोलिको दिनलाई के बताउँछ यसले, के हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
आम सहमतिको, अधिकतम सहमतिको दस्तावेज ल्याउन जरुरी छ। के त भन्नु पर्यो, असहमत राख्नेहरूले पनि भन्नु पर्यो कि हामी संविधानविहीन अवस्थामा मुलुक चल्न सक्दछ भन्ने, जो कुरा गलत हो। र संविधान सबैको चाहनालाई पुरा गरेर चाहिँ हुने मुलुकका खातिर, देशका खातिर, यो देश रह्यो भने न हामी यो मुलुकका हामी चाहिँ राजनीतिक कर्मी हौँ, राजनीतिक दल हौँ, राजनीतिक नेता हौँ अथवा कार्यकर्ता हौँ, तर मुलुकका खातिर, मुलुक अत्यन्त जर्जर अवस्थामा, डेलिकेट अवस्थामा मुलुक पुगेको छ। अनि पहिलो कुरा मेरो चाहना होइन, मेरो पार्टीको चाहना होइन, पहिलो कुरा मुलुकको चाहना हो, राष्ट्रियताको कुरा हो, मुलुकको संवेदनशीलताको कुरा हो, मुलुकको अस्तित्वको कुरा हो। त्यसैले मुलुकको अस्तित्व भन्दा आफ्नो अस्तित्व मुलुकभित्र खोज्दाखेरि मुलुक आक्रान्त भएको छ, मुलुक अत्यन्त संवेदनशील अवस्थामा फसेको छ, अनि त्यो भित्र हामीले हाम्रा चाहनाको परिपूर्ति खोज्नु केही छ भने न हो, हामीभित्र केही छ भने हामीले दिन सक्ने, मैले दिन सक्ने, मसँग केही छैन भने अनि मसँग खोज्नेले के पाउने? त्यसैले राष्ट्रसँग रित्तिएको बेलामा,
सब राष्ट्रले सबैलाई दिन सक्ने अवस्था छ त? सबैले भनेअनुसार नै सम्बोधन गर्न सक्ने अवस्था छ?
एकैचोटि सबैलाई सम्बोधन गर्न सकिने परिस्थिति छैन। अधिकतम रूपमा लचिलो भएर अधिकतम रूपमा अधिकतम नेपालीहरूको चाहनालाई कम्तीमा सन्तोष पार्ने अवस्थामा चाहिँ संविधान चाहिँ आउनु जरुरी छ। र बाँकी रहेका चाहिँ कुराहरू आउँछन् नि, संविधान जारी हुँदाखेरि त्यो भित्र आउँछन्, धेरैका चाहना चाहिँ, धेरैका चाहिँ अधिकारहरू कटौती भएका होलान्, धेरैका चाहिँ अधिकारबाट कोही वञ्चित भएको होला, तर बढीभन्दा बढी समुदाय, वर्ग, जात, जाति, धर्म, संस्कृति सबैको धेरै जस्तोको अधिकांशको चाहिँ भएको त्यो भित्र अवस्थित रहेको कम्तीमा पनि यतिसम्म चाहिँ आयो भनेर चित्त बुझाउने खालको संविधान जारी भयो भने बाँकी कुराहरूलाई बाँकी पीडित भएका अथवा उत्पीडनमा परेका अथवा अधिकारबाट वञ्चित भएकाहरूलाई फेरि पनि त बनाउन सकिन्छ। अर्को कुरा यो आयोग बनाउने, फेरि पनि संविधान आयोग बनाउने कुरा छ, आयोगका माध्यमबाट आउला, भोलि गएर चाहिँ विधेयकका माध्यमबाट परिमार्जित भएर जाला।
ठ्याक्कै सबैलाई सन्तुष्टि हुने गरेर चाहिँ संविधान जारी गर्न नसके पनि अधिकतम सन्तुष्टि हुने गरेर संविधान जारी गर्ने माहौल बन्नुपर्छ भन्ने तपाईँको धारणा हो, होइन?
निश्चित रूपमा। अब यहाँ कुरा फेरिएको छ, कहिले हामीलाई यति मात्रै चाहियो भन्नेहरू हिजो भन्नेहरू अहिले चाहिँ होइन, हामीलाई यहाँ होइन त्यहाँसम्म चाहियो भन्दैछन्, होइन यो होइन त्यो पनि चाहियो भन्दैछन्। त्यो बडा खतरनाक कुरा हो, त्यो संविधान नबन्न दिने कुरा हो।
माग्ने नै
बोली फेरेर आउने र चाहिँ जुन उद्देश्य राखेको त्यो उद्देश्यभन्दा बाहिर जानु, त्यो महत्वाकांक्षाभन्दा बाहिर जानु र चाहिँ समस्यामाथि समस्या थप्नु संविधान आउन नदिने खेल हो। यतिखेर नेताहरूले पनि बुझ्नु त भएको होला, तर साहस गर्न जरुरी छ।
साहसको कमी भयो।
साहसको कमी छ अथवा यहाँनिर कसले के गर्यो भन्ने कुरा, मेरो पार्टीको चाहना यो थियो तर फल्लो पार्टीको नेताले यो भन्यो, अथवा हाम्रो चाहना त पार्टीगत यो थियो, अनि दल दलभित्रैबाट त्यो भित्र दलका नेताले दस्तखत गरेर आउने, सहमति भयो भन्ने, अनि दलभित्रैबाट चाहिँ संशोधनका ओहिरो आपत्ति छ देखाइदिनेछु, यस्तो हुनेछ भनेर अभिव्यक्त गर्नु, अनि कतै कतै त्यो चाहिँ सहमति गर्ने नेताहरू नै बाध्य भएर यति यस्तो गरिएको हो, तर मेरो चाहना त यस्तो थियो भनेर भन्नु यो चाहिँ गैर जिम्मेवारीपन हो।
हुन्छ, यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ आजको सगरमाथा विशेषको श्रृङ्खलामा नेपाली कङ्ग्रेसका नेता वीरबहादुर बलायरसँग। उहाँसँग गरेको कुराकानी यही सकिन्छ। आजको श्रृङ्खलाबाट म वीरेन्द्र केसी बिदा माग्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।